सीताकी सासूलाई सीताको गर्भ नबस्दाखेरि एकदमै चिन्ता परेको थियो। किन होला त बुहारीको गर्भ नबसेको, कतै त्यसलाई समस्या त छैन भन्न भ्याउँछिन्। अनि के भयो भनेर सोद्धा सीता परसरी छे भन्छिन्। अनि के भयो त भनेर सोद्धाखेरि त कतै हाम्रो बुहारी बाँझी त छैन, यही चाल हो भने त हाम्रो त वंश नै मासिन्छ नि भनेर आफ्नो बुढासँग कुरा गर्छिन्। अनि सीताको ससुराले चाहिँ नचाहिने कुरा नगर त, उनीहरूलाई अहिले सन्तानको चाहना छैन होला त्यही भएर हो भन्दाखेरि त्यस्तो भनेर हुन्छ त, हामीले नातिको मुख पनि नहेरिकन मर्ने हो कि क्या, हाम्रो त वंशै मासिन्छ कि क्या हो भन्छिन्। अनि अझ सीतालाई बाँझी पनि भन्छिन्। अनि सीताको ससुरा त रिसाएर धेरै नचाहिने कुरा नगर त, के भयो त वंश मासिँदाखेरि, त कहाँको महाराजाको खानदान होस् र राजाकै खानदान मासिँदा त केही भएको छैन, उसलाई भने वंश मासिनेको पिर भनेर बेसरी कराउँछन्। सीताको ससुराले हर कदममा हर बखतमा सीतालाई साथ दिँदै आएका छन्, आफ्नै छोरी बराबर गरिरहेका छन्। अब यदि सीताले सन्तान नजन्माउँदाखेरि सासूले हेला गरिन् भने ससुराले चाहिँ माया गर्लान् कि नगर्लान् त, के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गर्नुहोस् है।